कोनिचिवा मिनासान, यानसानको 40, 41, 42 नम्बर ग्रामर आज पढ्नेछौँ। सुरुमा छ बा यो खात्ता, बा फार्ममा लिने अनि त्यसपछि यो खात्ता थपिदिने। यो खात्ता भनेको के त? यी देश राम्रो छको पास्ट फार्म हो, यो खात्ता राम्रो हुन्थ्यो भन्न खोजेको है त। यो खात्ता बा फार्ममा लगेर यो खात्ता। यो चाहिँ कस्तो बेला लाग्छ त भन्नुहुन्छ भने नगरेको काममा पछुतो लाग्दा, मैले त्यो गरेको भए ठिक हुन्थ्यो, पानी पर्दियो यार, छाता ल्याएको भए ठिक हुन्थ्यो भन्छौँ नि हामी कहिलेकाहीँ। सो त्यस्तो बेला चाहिँ बा यो खात्ता लगाउनेछौँ। अनि सँगसँगै ते फार्ममा लगेर सिधै भबलाई ते फार्ममा लगेर यो खात्ता मात्रै पनि थपिदिन सक्छौँ। यस्तो चाहिँ कस्तो बेला त भन्दाखेरि चाहिँ गरेर ठिक भएछ, छाता ल्याएर ठिक भएछ, किताब ल्याएर ठिक भएछ, यस्तो गरेर ठिक भएछ, जापानिज भाषा पहिल्यै पढेर बेलैमा ठिक भएछ भन्ने खालको गराउँदाखेरि चाहिँ ते फार्ममा लगेर यो खात्ता थपिदिनेछौँ। अब यो बा यो खात्ता सिधै हामीलाई थाहा भइसक्यो, भबलाई बा फार्ममा लिने, बेङ्क्यौ सिमासको सुरेबा यो खात्ता, इकिमासको इकेबा यो खात्ता, किमासको कुरेबा यो खात्ता, यसरी बा फार्ममा लगेर यो खात्ता थप्नेछौँ। बा फार्म पनि थाहा छैन भने सर्च गर्नुहोस् युट्युबमा पहिला जेउकेनकेही बा फार्म भनेर। सो त्यसपछि हामीले लास्टमा ई आउँछ भने बा फार्ममा कसरी लिन्छौँ त? जस्तो सामुई आचुई जे भए पनि लास्टमा ई आउँछ भने सो त्यस्तोलाई चाहिँ हामीले ई हटाएर केरेबा थप्छौँ। जस्तो सामुई छ भने सामु केरेबा, आचुई छ भने आचु केरेबा है त। त्यो भने भन्ने खालको हुन्छ क्या, जाडो भयो भने गर्मी भयो भन्ने भन्ने खालको। अनि नाक्यौसी छ भने हामीले नारामा लिनेछौँ है त। जस्तो हिमा नारा, सिजुखा नारा, नारा बा पनि थप्न सक्छौँ, नारा मात्रै भन्न पनि सक्छौँ नाक्यौसीहरूलाई। अनि नाउन छ भने पनि हामीले नारामै बनाउन सक्छौँ। त्यसपछि अब यो त थाहा भइसक्यो, भबलाई ते फार्ममा लगेर यो खात्ता यसमा पनि हामीले बनाउन सक्नेछौँ है त। ओके, बुझिसक्नुभयो? यति बुझ्नुभयो भने सेन्टेन्स हेर्नुहोस् है त। एले भन्छ फुजिसानगा तोत्तेमो किरेइ देसने। अब फुजिसान हेर्न गए दुईजना है त, तपाईँ र म गएँ, मैले भने फुजिसान वा तत्तेमो किरेइ देसने, फुजिसान कस्तो राम्रो है। तपाईँले भन्नुभयो होन्तो कामेरा हो मोत्ते कुरेबा यो खात्ता, होन्तो साँच्चै कामेरा हो मोत्ते कुरेबा यो खात्ता। क्यामेरा ल्याएको भए राम्रो हुन्थ्यो है। तपाईँले क्यामेरा नलगेको कुरालाई चाहिँ पछुतो लाग्यो क्या तपाईँलाई, क्यामेरा लगाउँ कि त भन्ने सोच्नुभयो तपाईँले एकपल्ट कोठामा, भइहाल्यो मोबाइल छँदैछ भन्ने यस्तो कुरा भयो, तर त्यहाँ गइसकेपछि तपाईँलाई पछुतो लाग्यो, कामेरा हो मोत्ते कुरेबा यो खात्ता, क्यामेरा ल्याएको भए ठिक हुन्थ्यो है। यस्तो बेला चाहिँ फुजिसानमा तोत्तेमो किरेइ देस्ने मैले भने, तपाईँले भन्नुभयो कामेरा हो मोत्ते कुरेबा यो खात्ता, कामेरा हो मोत्ते कुरेबा यो खात्ता है त। मोत्ते किमासको, किमासको बाफम कुरेबा अनि पछाडि यो खात्ता। त्यसपछि अर्को हेरौँ, नेपारुनी इरुतोकी, नेपारुनी इरुतोकी नेपाल हुने बेलामा मोत्तो निहोङ्गो हो बेङ्क्यौ सिमासको सुरेबा, बेङ्क्यौ सुरेबा यो खात्ता। नेपालमा हुँदाखेरि अलि जापानिज भाषा पढेको भए ठिक हुन्थ्यो। अनि नेपालमा चाहिँ जापानिज भाषा नपढेरै जापान आइयो, अनि जापान आइसकेपछि रिग्रेट फिल भयो क्या। नेपारुनी इरुतोकी मोत्तो निहोङ्गो बेङ्क्यौ सुरेबा यो खात्ता, नेपालमै हुँदा जापानिज भाषा अलिक पढेको भए ठिक हुन्थ्यो, कामसाम पाइन्थ्यो होला छिटो है त। नेपारुनी इरुतोकी निहोङ्गो मोत्तो बेङ्क्यौ सुरेबा यो खात्ता, मोत्तो बेङ्क्यौ सुरेबा यो खात्ता। कतिपयलाई लाग्छ, कमेन्ट गर्नु होला है त। सो त्यसपछि अर्को छ फुकुवा अनलाइन दे खावाना केरेबा यो खात्ता। फुकु कपडा चाहिँ अनलाइनमा किन्दा के हुन्छ त, कहिलेकाहीँ साइज ठुलो आइदिन्छ, कहिले नराम्रो आइदिन्छ, जस्तो हामीले हेर्छौँ पिक्चरमा त्यस्तो आउँदैन नि त। सो हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ अनलाइनमा टक्कै हेऱ्यो हेऱ्यो सिनमा, त्यसपछि चाहिँ कपडा किनियो, किनिसकेपछि त ल यस्तो नराम्रो पो रहेछ यो त भन्ने लाग्यो। अनि त्यसपछि हामीलाई रिग्रेट फिल भयो, नगरेको काम अथवा गरेको काम पछुतो हुनु है त। सो त्यसपछि चाहिँ फुकुवा अनलाइन दे खावानाई को बा फार्म कसरी लिने त? खावानाई लास्टमा ई आउँछ, ई आउँछ भने ईलाई काटेर केरेबा थपिन्छ, खावा न केरेबा यो खात्ता, नकिनेको भए ठिक हुन्थ्यो भनेको खावाना केरेबा यो खात्ता, इखाना केरेबा यो खात्ता, नगएको भए ठिक हुन्थ्यो, ताबेना केरेबा यो खात्ता, नखाएको भए ठिक हुन्थ्यो। सो नाइ, ताबे नाइ, इखा नाइ, खावा नाइलाई पछाडिको ईलाई काटेर केरेबा थपिदिनु हो भने यस्तो नगरेको भए भन्ने नेगेटिभमा पनि बनाउन सकिँदो रहेछ होइन। फुकुवा अनलाइन दे खावाना केरेबा यो खात्ता, नकिनेको भए हुन्थ्यो भनेको। चारमा हेर्नुहोस्, आन्ना कोतो हो इवानाईको इवाना केरेबा यो खात्ता, त्यस्तो कुरा नगरेको भए ठिक हुन्थ्यो। कतिपय कुरा हामी भनिहाल्छौँ कसैलाई होइन, अनि त्यसपछि पछि चाहिँ ओहो नभनेको भए ठिक हुन्थ्यो, के सोच्यो होला त्यो मान्छेले भन्ने हुन्छ नि। सो त्यस्तो बेला चाहिँ आन्ना कोतो, त्यस्तो कुरा, आन्ना कोतो ओ इवाना केरेबा यो खात्ता, नभनेको भए ठिक हुन्थ्यो। पछि चाहिँ तपाईँलाई रिग्रेट भएको है त, नभनेको भए ठिक हुन्थ्यो क्या। आन्ना कोतो हो इवा नाईको इ हटाएर केरेबा, इ हटाएर केरेबा, आन्ना कोतो हो इवाना केरेबा यो खात्ता, त्यस्तो कुरा चाहिँ नभनेको भए ठिक हुन्थ्यो, मैले भनेर बर्बाद गरेछु। आन्ना कोतो हो इवाना केरेबा यो खात्ता है त, आन्ना कोतो हो इवाना केरेबा यो खात्ता। त्यसपछि अर्को हेरौँ, आमाई मोनो ओ ताबे न केरेबा यो खात्ता, गुलियो चिज नखाएको भए ठिक हुन्थ्यो। नखाएको भए ठिक हुन्थ्यो भन्नलाई के त ताबे नाईको ताबे न इलाई काटेर केरेबा, ताबे न केरेबा यो खात्ता। अब डाक्टरले भन्यो तपाईँले गुलियो धेरै खानु हुँदो रहेछ, त्यही भएर मोटाउनु भएछ खतरा, तपाईँलाई रिग्रेट फिल भयो अब, ओहो आमाई मोनो ताबे न केरेबा यो खात्ता, गुलियो चिज नखाएको भए ठिक हुन्थ्यो। आमाई मोनो ताबे न केरेबा यो खात्ता, ताबे न केरेबा यो खात्ता। त्यसपछि अर्को हेरौँ, टोकियो ज्यानाकुते ओसाका नारा यो खात्ता। ओसाका भनेको नाउन हो, नाउन अथवा नाकेउसीमा नारा लाग्छ। टोकियो ज्यानाकुते टोकियो नभएर ओसाका नारा यो खात्ता, ओसाका भएको भए ठिक हुन्थ्यो भनेको। जस्तो घुम्नलाई हामी मानौँ नागोया गयौँ, अनि नागोया गइसकेपछि नागोया खासै ठिक लागेन, एउटा साथीले भन्यो टोकियो भएको भए ठिक हुन्थ्यो है भनेर एउटाले भन्यो। त्यसपछि अर्काले भन्यो टोकियो ज्यानाकुते, टोकियो होइन ओसाका नारा यो खात्ता, ओसाका भएको भए ठिक हुन्थ्यो है त, ओसाका भएको भए चाहिँ ठिक हुन्थ्यो क्या, ओसाका नारा यो खात्ता। त्यसपछि अब यसको बनाइएन है, भवलाई तेफामा लगेर यो खात्ता। जस्तो चाहिँ अब जापान आएर ठिक भएछ भन्ने बनाउनु पर्यो भने निहोन्नी किते, यो त सिम्पल छ, भवलाई तेफामा लिन त जसले पनि सक्छ, यान फाइभमा पढेको। निहोन्नी किते यो खात्ता, जापान आएर ठिक भएछ। निहोङ्गो बेङ्क्यौ सिते यो खात्ता, जापानिज भाषा पढेर चाहिँ अहिले ठिक भएछ, पहिला गरेको काम चाहिँ अहिले जे होस् राम्रो भएछ, ठिक भएछ भन्नलाई चाहिँ निहोङ्गो बेङ्क्यौ सिते यो खात्ता, निहोन्नी किते यो खात्ता। जस्तो यसैलाई बनाउनु पर्यो भने फुकुवा अनलाइन they खावाना कुते यो खात्ता, नकिनेर ठिक भएछ। तपाईँले किन्नु भएन क्या, नकिनेर चाहिँ ठिक गरेछु मैले, किनेको भए त बर्बाद हुँदो रहेछ भन्ने खालको चाहिँ फुकुवा अनलाइन they खावाना कुते यो खात्ता। ए राम सानो पाती नि इखाना कुते यो खात्ता, रामको पार्टीमा चाहिँ नगएर ठिक भएछ, पार्टीमा चाहिँ भद्रगोल झगडा भएछ, लफडा भएको छ, म भएको भए पनि ठिक हुँदैन थियो, सो नगएर ठिक भएछ भन्ने हुन्छ नि कहिलेकाहीँ। सो पाती नि इखाना कुते यो खात्ता है। सोनो गोहान वा ताबेना कुते यो खात्ता, त्यो भात चाहिँ नखाएर ठिक गरेछु मैले भनेको है त, त्यसमा त विष हालेको रहेछ, ताबेना कुते यो खात्ता। सो अब लास्टमा चाहिँ एउटा तपाईँले बनाउनु पर्ने छ, त्यो फिल्म चाहिँ नहेरेको भए ठिक हुन्थ्यो भन्ने खालको तपाईँले बनाउनुहोस् है त। नहेरेर ठिक भयो भन्ने होइन है त, नहेरेको भए जे होस् पास्टको कुरा, तपाईँले हेरिसक्नुभयो फिल्म, नहेरेको भए ठिक हुन्थ्यो, बाफामा लगेर तपाईँले चाहिँ यो खात्ता थपेर बनाउनु पर्यो, त्यो फिल्म चाहिँ नहेरेको भए ठिक हुन्थ्यो। फिल्म हेरिसक्नुभयो, हेरेर बाहिर आउँदा चाहिँ छ्या के हेऱ्यो आजको टाइम मात्रै लस भयो, त्यो फिल्म चाहिँ नहेरेको भए ठिक हुन्थ्यो, कसरी बनाउने होला त, यो तपाईँले बनाउनुहोस् है त। हामी जाऊँ ग्रामर 41मा। 41मा छ बाखारी देश। बाखारी देश चाहिँ सधैँ केही काम कन्टिन्यू भइरहँदाखेरि, सधैँ केही भइरहँदाखेरि आफूलाई चाहिँ अलिकति बढी भएको फिल हुनु, बढी जस्तो लाग्नु। जस्तो गेम एक दिन खेल्दा रमाइलो होला, दिनदिनै गेम खेल्यो भने तपाईँको चाहिँ बच्चाले भाइले के हुन्छ त, यसले त गेम खेलेको खेलै भएर सब पढाइ सढाइ यसको खतम हुने भयो, बढी नै भयो तेरो भन्ने जस्तो हुन्छ नि। जस्तो एक दिन पानी पऱ्यो भने रमाइलो हुन्छ, दिनदिनै पानी पऱ्यो भने के हुन्छ त, तपाईँलाई दिक्क जस्तो लाग्छ नि, बढी नै लाग्छ नि। सो त्यस्तो बेला चाहिँ हामीले बाखारी देश लगाउँछौँ है त। योभन्दा अगाडि चाहिँ नाउनसँग डाइरेक्ट बाखारी लाग्छ, जस्तो आमे बर्सात भनेको चाहिँ नाउन भयो, यो त भब त होइन होइन। सो सिधै हामीले बाखारी यसरी आमै बाखारी यसरी लाउन सक्छौँ है त। अनि अर्को भबलाई तेफामा लगेर हामीले बाखारी देश पनि लगाउन सक्छौँ। जस्तो सेन्टेन्स हेरौँ, साइकिन आजभोलि होइन, साइकिन आमे बाखारी, आमे भनेको बर्सात भयो होइन, साइकिन आमे बाखारी दे पानी परेको परै भएर क्या, साइकिन आमे बाखारी दे जेन जेन देखाके रारेमा सेन, बिल्कुलै निस्किन सकिँदैन। अब एक दिन पानी परे त ठिक छ, रमाइलो वाउ भन्ने भयो, सधैँ पानी परेको परै छ क्या आजभोलि। सो साइकिन आमे बाखारी, आमे बाखारी, साइकिन आमे बाखारी दे जेन जेन देखाके रारेमा सेन, बिल्कुलै निस्किन सकिँदैन भनेको। तपाईँलाई त बाहिर जानु छ, घुम्नु छ, निस्किनु छ, काम होला, तर आमे बाखारी छ क्या आजभोलि है। अर्को हेरौँ, गेमु बाखारी सिते इरुतो, गेमु बाखारी सिते इरुतो, गेमु बाखारी सिते इरुतो मेगा वारुकुनारिमास।
मेगा वारुकुनारिमास। आफ्नो भाइहरूलाई भन्न सक्नुहुन्छ, गेमु बाखारी सितेरु त मेगा वारुकुनारिमास यो। गेमु बाखारी सितेरु त, गेमु बाखारी सितेरु त मेगा वारुकुनारु यो भनेर भन्नुहोस् है त। गेमु बाखारी सितेरु त मेगा वारुकुनारिमास। उसले धेरै के गर्छ त? गेमु खेल्छ, त्यसैले गेमु बाखारी, गेमु बाखारी यामेते हो भन्नुहोस् है त। तिनमा छ गाकुसेई वा ओस्याबेरी। ओस्याबेरी भनेको गनगन मनमन कुरा गरिराख्नु है त। सो गाकुसेई वा ओस्याबेरी बाखारी, पुरै त्यही गनगन गरेको गरे क्लासभरिमा। गाकुसेई वा ओस्याबेरी बाखारी दे बाखारी सितेइते जेन जेन किते कुरेनाइ, बिल्कुलै सुन्दिँदैनन्। म चाहिँ पढाइराखेको छु, यता पढाएको पढाइ छु, उनीहरू चाहिँ स्याबेरू गरिरहेछन्, त्यहाँ आफैले कुराकानी गरिरहेछन् होइन। सो गाकुसेई वा ओस्याबेरी बाखारी, ओस्याबेरी बाखारी सितेइते जेन जेन किते कुरेनाइ, जेन जेन किते कुरेनाइ, बिल्कुलै सुन्दिँदैनन् भनेको है त। सो अर्को सोभासान वा पान बाखारी ताबेतेरु। सोभासान तपाईँले देख्नुहुन्छ, आज पनि पान खाएको देख्नुभयो, भोलि पनि पान खाएको देख्नुभयो जापानमा ब्रेड है त। सो खाना त यो मान्छेले सोभाले त खानै खान्नन् कि क्या हो जस्तो लाग्यो क्या तपाईँलाई चाहिँ, सधैँ पान खाएको छ, पान खाएको छ। सोभासान वा पान बाखारी, सोभासान वा पान बाखारी ताबेतेरु, सोभासान वा पान बाखारी ताबेतेरु है त। के धेरै खायो? पान। सो पानसँग सिधै बाखारी लाउनुहोस्। के गरे उनीहरूले? ओस्याबेरी धेरै गरे, ओस्याबेरी बाखारी। अनि गेमु धेरै खेल्यो उसले, गेमु बाखारी। पानी धेरै पर्यो, आमे बाखारी, यसरी है त। अब यो सोभासान वा पान बाखारी ताबेतेरु हामीले चाहिँ अर्को तरिका पनि यहाँ भनेका छौँ, भबलाई ते फाममा लगेर पनि बाखारी लाउन सकिन्छ भनेका छौँ। अब यसैलाई हामीले तपाईँले बुझ्नु होला भनेर मैले ते फाममा लगेर बाखारी लगाइदिएको छु। सोभासान वा पान ओ ताबेते, ताबेमासको ते फाम ताबेते हुन्छ, ताबेते अनि पछाडि बाखारी देश, यसरी पनि हामीले बनाउन सक्छौँ। मिनिङ एउटै हो है त। सोभासान वा पान बाखारी ताबेते इरु लाउन पनि सक्यो। सोभासान वा पान ओ ताबेते बाखारी देश, यो पनि हामीले भन्न सक्छौँ। तर यो कस्तो नमिले नमिले जस्तो लाग्छ नि होइन, सो यस्तो किसिमको, तर पनि मिल्छ है त। पान हो ताबेते बाखारी देश, भबलाई ते फाममा लगेर बाखारी देश पनि हामीले लगाइदिन सक्छौँ। यो पनि बुझ्नु होला तपाईँले है त। सोभासान वा पान ओ ताबेते बाखारी देश। अर्को हेरौँ, कोदोमो वा इचुमो नेते बाखारी देश। बच्चा चाहिँ इचुमो सधैँ सुतेको सुतै छ कि धेरै सुतिरह भन्नाले चाहिँ कोदोमो वा इचुमो नेते बाखारी देश। नेमासको ते फाममा लग्यौँ अनि बाखारी, नेमासको ते फाममा, भबको ते फाममा अनि बाखारी देश। कोदोमो वा इचुमो नेते बाखारी देश, नेते बाखारी देश है त। अर्को हेरौँ, कविसान वा केङ्खा बाखारी सितेइते। केङ्खा, उसले धेरै के गर्छ त? केङ्खा भनेको झगडा। सो कविसान वा केङ्खा बाखारी सितेइते तोमोदाची गा इमासेन, साथीहरू चाहिँ छैनन्। अब जोसँग पनि उसले झगडा गरिहाल्छ। कविसान वा केङ्खा बाखारी सितेइते तोमोदाची गा इमासेन, साथीहरू चाहिँ छैनन् भन्न खोजेको है त। यसै गरी अब कोही काममा तपाईँको चाहिँ मोङ्कु मात्रै भनिराख्ने, मोङ्कु भनेको कम्प्लेन मात्रै, यो ठिक छैन, त्यो ठिक छैन, त्यो यस्तो भएन उस्तो भएन मात्रै भनिराख्ने, आफूले काम नगर्ने खालका मान्छे हुन्छन् नि। सो त्यस्तोलाई चाहिँ कविसान वा मोङ्कु बाखारी दे, कविसान वा मोङ्कु बाखारी दे नानीमो सिमासेन। ऊ चाहिँ मोङ्कु बाखारी गर्छ तर काम केही गर्दैन भनेको है त। कविसान वा मोङ्कु, मोङ्कु भनेको गुनासो जस्तो के, ए यस्तो भएन उस्तो भएन, नराम्रो कुरा मात्रै गरिराख्ने कि। सो कविसान वा मोङ्कु बाखारी दे नानीमो सिमासेन, यसरी पनि भन्न सक्नुहुन्छ। अब तपाईँ आजभोलि चाहिँ एकदम रमाइलो धेरै गरेर चाहिँ बेङ्क्यो गर्नुभएको छैन भने आसोन्दे बाखारी दे बेङ्क्यो सिमासेन, अथवा कोही पवित्र सान वा आसोन्दे बाखारी दे बेङ्क्यो सिमासेन। पवित्रा चाहिँ एकदम इन्जोय धेरै गर्ने तर पढ्दिनँ भनेको है त। पवित्र सान वा आसोन्दे बाखारी दे, धेरै आसोबु गर्ने क्या, आसोन्दे बाखारी, आसोन्दे बाखारी दे बेङ्क्यो सिमासेन, बेङ्क्यो स्टडी चाहिँ गर्दिनन् भनेको है त। ओके, एउटा काम चाहिँ के अरे एउटा सेन्टेन्स चाहिँ तपाईँले बनाउनुहोस् है त। काम धेरै भएर रेस्ट गर्ने टाइम छैन भन्ने चाहिँ तपाईँले बनाउनुहोस् है त। काम मात्रै धेरै भएर यो बाखारी लगाएर काम भनेको सिगतो भइहाल्यो होइन, सिगतो धेरै भएर चाहिँ रेस्ट गर्ने टाइम छैन भन्ने किसिमको सेन्टेन्स तपाईँले बनाउनुहोस्। ओके, हामी अब जाऊँ 42 नम्बर ग्रामरमा। 42 नम्बरमा छ यौनी, यौना र यौदा।
यो ように चाहिँ धेरै तरिकाले हामी लगाउन सक्छौँ। जस्तो पहिला पढेको हामीले 日本語話せるようになりたい, जापानिज भाषा बोल्न सक्ने हुनु छ हैन। ラムさんのように日本語頑張ります हैन। जस्तो त्यस्तो ように पनि पढेका छौँ। आज विशेष गरी N3 मा हामीले कस्तो ように पढ्दैछौँ त भन्दाखेरि चाहिँ केही मिल्ने कुरालाई इक्जाम्पल लिएर चाहिँ सेन्टेन्स बनाउनु पर्दाखेरि चाहिँ है त। जस्तो त्यहाँनिर केही सेतो फुल छ, फुल्या छ भने यो त हिउँ जस्तो फुल रहेछ भन्छौँ नि, हिउँ त होइन नि खासमा। केही कुरालाई इक्जाम्पल लिएर, त्यो मिल्ने कुरालाई है त इक्जाम्पल लिएर अनि हामीले त्यसको केही सेन्टेन्स बनाउनु पर्दाखेरि चाहिँ यो ように लगाइन्छ। जस्तो हिउँ जस्तो फुल, हिउँको जस्तो फुल होइन, जस्तो बिरालोको जस्तो आँखा, त्यो बिरालो त होइन नि त, तर बिरालोको जस्तो आँखा है त, त्यस्तो किसिमको सेन्टेन्स बनाउनु पर्दाखेरि यो लगाइन्छ। योभन्दा अगाडि चाहिँ नाउन छ भने の है त, 猫, जस्तो 猫 पनि एउटा नाम भयो, 猫のように हुने भयो है त, अथवा 猫のような हुने भयो, 猫のようだ हुने भयो, の लगाइन्छ। अनि भर्बलाई हामीले 普通形मा लिनेछौँ। अनि यो ている form पनि लाग्छ। विशेष गरी चाहिँ नाउनको पछाडि の लगाउन नबिर्सिनु होला, अनि यो लगाउने। ओके, यति बुझिसकेपछि हामीले सेन्टेन्स बनाऊँ है त। あのカメラのような, camera जस्तै, त्यहाँनिर मैले एउटा बिल्डिङ देखेँ, क्यामेरा जस्तै बिल्डिङ के, इन्टरनेटमा मैले देखेको थिएँ। सो あのカメラのような形している建物 building は何の会社ですか? के को कम्पनी हो? सँगै हिँडेको मान्छेलाई मैले सोधेँ है त। あのカメラのような形している, क्यामेराको जस्तै 形 आकार भएको है त। यो ような किन लाग्यो त? पछाडि नाउन आकारले 形 आएको भएको कारणले है त। जस्तो あのカメラのような形している建物は何の会社ですかラムさん? रामले भन्यो, アップルの会社です, グーグルの会社です, गुगलको कम्पनी हो। あのカメラのような形しているビルは अथवा 建物は何の会社ですか? ओके, अर्को हेरौँ, チャイナの新しいロボットは, चाइनाको नयाँ रोबोट चाहिँ, チャイナの新しいロボットはまるで, मानौ भनेको है त, まるで भनेको मानौ यस्तो छ, मानौ कि यस्तो छ उस्तो छ भन्छ नि नेपालीमा। सो まるで人間のようです, मान्छे जस्तै छ। ल हेर्नुहोस्, ようです आयो नि, ようです, यो लास्टमा टुङ्ग्याउनु पर्दा ようです आउँछ। सो 人間のようです, मान्छे जस्तै छ, 人間のようです। カメラのようです, क्यामेराको जस्तै छ है त। 馬のようです, घोडा जस्तै छ है। チャイナの新しいロボットはまるで人間のようです। यो まるで झोकिन्छ भने नराख्नुहोस्। チャイナの新しいロボットは人間のようです, 人間のようです, मान्छे जस्तै छ भनेर भन्न सकियो। अर्को हेरौँ, 今日は仕事が山のようにたくさんある। आज काम चाहिँ यामा जत्तिकै थुप्रिएको छ क्या है त। 今日は仕事が山のようにたくさんある। यामा जत्तिकै काम छ आज मेरो। 今日は仕事が山のようにたくさんある। जस्तो तपाईँको होमवर्क धेरै छ भने 今日は宿題が山のようにたくさんある। आज चाहिँ होमवर्क हिमाल जत्तिकै पहाड जत्तिकै छ भनेको है त। सो केही कुरालाई इक्जाम्पल लिएर त्यो धेरै देखाउनु पर्दा, जस्तो 宿題 त धेरै छ, होमवर्क धेरै छ मात्रै भनेर भएन, कति धेरै छ त? हिमाल जत्तिकै पहाड जत्तिकै धेरै छ क्या, मतलब अति धेरै छ भन्न खोजेको क्या है त। 今日は仕事が山のようにたくさんある। अर्को हेरौँ, विनोदさんは馬のように速く走る। विनोद चाहिँ घोडा जत्तिकै छिटो दौडिन्छ भनेको क्या। विनोदさんは馬のように, घोडा जस्तै 速く走る। अब विनोदさんは速く走る भन्ने त हामीलाई थाहा छ, ऊ त छिटो दौडिन्छ हामीलाई थाहा छ, तर अब कति छिटो दौडिन्छ त है त? केही कुरालाई इक्जाम्पल लिनु पऱ्यो, के भन्ने होला त? घोडा जत्तिकै छिटो दौडिन्छ, 馬のように速く走る, 馬のように, अथवा लाइन जत्तिकै छिटो दौडिन्छ, ラインのように速く走る है त। ओके, सो अर्को चाहिँ あの人はロボットのように歩きます। त्यो मान्छे चाहिँ रोबोट जस्तै हिँड्छ। तपाईँले देख्नुभयो, बाटोमा सधैँ देख्नुहुन्छ होइन? あの人はロボットのように歩きます। Robot जस्तै हिँड्छ त्यो मान्छे। यसरी हिँड्न देख्नु भएको थियो होला तपाईँले। あの人はロボットのように歩きます है त, 歩きます। あの人はロボットのように歩きます。これは飛行機のような形の爪切りです। यो चाहिँ प्लेनको जस्तो आकार भएको नङकट छ। मैले यो नङकटलाई इक्जाम्पल बनाएको। यस्तो नङकट हेर्नुहोस् त, हिकोकी जस्तो सर जाँदैछ है त। これは飛行機のような形の, हिकोकीको प्लेनको जस्तो आकार भएको 爪切りです, नङकट हो भनेको है त, नङकट। 飛行機のような形の, 飛行機のような形のचुमेकिरी देश, नङकट हो, चुमेकिरी देश। अर्को हेरौँ, पबिसान नो एगाओ वा, पबिसानको स्माइली फेस, एगाओ भनेको स्माइली फेस है त, एगाओ भन्छ। पबिसान नो एगाओ वा हानागा साइता यो देश, फुल फुलेको जस्तो छ भनेको है त। हानागा साइता भनेको फुल फुलेको, हानागा साइता यो देश, फुल फुलेको जस्तो छ। सो गर्लफ्रेन्ड छन् भने तपाईँले चाहिँ चिप्काउन सक्नुहुन्छ यो डायलग। सो बुझ्नुभयो, धेरै गाह्रो छ त? गाह्रो पिरो केही छैन। कामेरा नो यौना खाताची सितेइरु तातेमोनो, क्यामेराको जस्तै आकार भएको बिल्डिङ। अब बिल्डिङ भनेर हामीलाई थाहा छ, तर हामीले इक्जाम्पल क्यामेराको लग्यौँ, क्यामेरा जस्तै देखेर क्यामेरा नो यौना खाताची सितेइरु तातेमोनो। अब हामीले रोबोट त देख्यौँ, तर रोबोट कस्तो छ त? मान्छे जस्तै छ यार। निनगेन नो यो देश, निनगेन नो यो देश, मान्छे जस्तै छ, निनगेन नो यो देश है त। चाइना नो आतारासी रोबोट वा मारुदे निनगेन नो यो देश। क्यौ वा सिगोतो गा यामा नो यौनी ताकुसान आरु। आज काम कति छ त? थुप्रेको छ, धेरै छ। यामा नो यौनी ताकुसान आरु। विनोद सान वा उमा नो यौनी हायाकु हासिरु, उमा नो यौनी हायाकु हासिरु, घोडा जत्तिकै छिटो दौडिन्छ। अर्को चाहिँ आनो हितो वा रोबोत्तो नो यौनी आरुकिमास। रोबोट जस्तै हिँड्छ त्यो मान्छे त सधैँ यार, बाटोमा मैले देख्छु रोबोट जस्तै हिँड्छ, त्यसको हिँड्ने तरिका नै त्यस्तै छ हैन। सो आनो हितो वा रोबोत्तो नो यौनी आरुकिमास। कोरे वा हिकौकी नो यौना खाताची नो चुमेकिरी देश, प्लेनको जस्तो आकार भएको नङकट छ भनेको। ओके साथीहरू, आजलाई भने यति नै। अनि एउटा कुरा, इम्पोर्टेन्ट कुरा, मेरा फेक आइडीहरू थुप्रै बनाएर अनलाइन क्लास हुन्छ, त्यसपछि जापान पढाइदिन्छु, एसएसडब्लुमा गरिदिन्छु भनेर थुप्रै ठगी भइराखेको छ। मेरो कुनै पनि आइडी छैन, सो बच्नु होला है त। आजलाई भने यति नै, फेरि हामी 43, 44, 45मा भेट्नेछौँ। Bye bye.